मुस्लिम समुदायभित्रमा कट्टरता र त्यो पनि साम्प्रदायिक ध्रुवीकरणको लागि कट्टरता त्यो बढेको छ। त्यसलाई नकार्नु पनि हुँदैन, त्यसलाई अन्यथा पनि भन्नु हुँदैन र त्यसको कारण छ। त्यसको कारण के छ भने तपाईँले नेपाल सरकारको डाटा हेर्नुपर्छ, डेटा हेर्नुपर्छ। 2014 को नेपाल ह्युमन डेभलपमेन्ट रिपोर्टको पेज नम्बर 96, त्यसले के भन्छ भने नेपालमा दलित समुदाय भन्दा पनि इन्डेक्समा कुनै पछाडि समुदाय रहेको छ भने त्यो मुस्लिम समुदाय हो र त्योमा पनि खास गरी मधेसी मुस्लिम समुदाय हो। र जुन समुदायमा अशिक्षा हुन्छ, बेरोजगारी हुन्छ, गरिबी हुन्छ, त्यहाँ स्वाभाविक रूपमा मान्छेले आफ्नो जीवनलाई आशाको रूपमा आस्थालाई बढी प्राथमिकता दिन्छन्। तपाईँले अहिले हेर्नु न, यो टिकटकमा के भन्छ हिन्दूहरूलाई गाली गर्ने मुस्लिमहरू कस्तो ब्याकग्राउन्डबाट छन्? मलाई लाग्दैन कोही पनि सर्ट प्यान्ट कोट लाउने एकजना पनि मुस्लिम छैनन्। र के भन्छ अलि राम्रो क्वालिटीको कुर्ता पैजामा लाउने पनि कोही पनि मुस्लिम छैनन्। जो अलि आफ्नो बालबच्चालाई एमबिबिएस पढाइरहेछन्, जो आफ्नो बालबच्चालाई इन्जिनियरिङ पढाइरहेछन्, ल पढाइरहेछन्, त्यसको कुनै पनि बालबच्चा यो सब कुरामा सामेल छैन। को छन् भन्दाखेरि जो मद्रसा पढ्दा पढ्दै हायर एजुकेसनसँग लिङ्क नभएको कारणले गर्दाखेरि ड्रप आउट छ, तिनीहरू छन्। र त्यस्ता छन् जो कहिले मद्रसा पनि गएका छैनन्, स्कुल पनि गएका छैनन्, मूलत त्यस्ताहरू छन्। र मधेसमा मुस्लिम समुदायभित्र कट्टरता बढ्नुको एउटा कारण के छ भन्दाखेरि मधेसका मुस्लिमहरूले आफ्नो भाषामा कहिले कुरान पढ्न पाएनन्, आफ्नो भाषामा कहिले पनि कुरान, कहिले पनि धर्मग्रन्थहरू पढ्न पाएनन्।